बैरागी काइलाज्यूले गर्नुभएको थियो। र त्यसपछि नेक्स्टमा चाहिँ नेक्स्ट फेजमा हामीले फेरि त्यसकै एडभान्स फर्म र त्यसमा चाहिँ यो के अरे विन्डोज, माइक्रोसफ्ट प्रोग्राम प्लस यो चाहिँ हामीले त्यसको नाम चाहिँ एकै खालको राख्ने हिसाबले चाहिँ हामीले त्यही प्रयोग गरेका छौँ। त्यसमा चाहिँ याक्थुङ केएस भनेर, केएस भनेको चाहिँ किराँत सिरिजङ्गाको सर्ट फर्मलाई चाहिँ हामी केएस भनेर राखेका छौँ। र ब्राकेटमा चाहिँ कपिराइट केवाइसी भनेर त्यो हिसाबले तपाईँहरूले पाउनुहुनेछ, त्यो अनलाइनमै छ। र सुरुको चाहिँ यो कामहरू भएको थियो। र अर्को नेक्स्ट फेजमा चाहिँ लिनक्स प्लस यो चाहिँ एप्पलको हिसाबले त्यसमा प्रयोग गर्न मिल्ने गरी भनेर त्यो चाहिँ ल्यापटपसँगै सम्बन्धित बनेको छ। र त्यो हाम्रो याङ लाउतीज्यूले चाहिँ अनलाइनबाटै लन्च गर्नुभएको थियो, उहाँको प्रमुख आतिथ्यमा त्यो लन्च गरिएको थियो पहिला। यो चाहिँ अब अहिले यो दुइटै एपहरू, त्यो प्लस अनि पछिल्ला एपहरू पनि तपाईँहरूले चाहिँ अघिको यहाँ अघि देखिएको जुन वेबसाइट छ त्यो वेबसाइटमा, त्यस्तै गरेर किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको वेबसाइटमा पनि त्यहाँ पनि तपाईँहरूले पाउनुहुनेछ। त्यहाँबाट चाहिँ तपाईँहरू डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ र त्यो कामहरू भएका थिए। अनि त्यस्तै गरेर नेक्स्टमा चाहिँ हामीले त्यसपछि हामी मोबाइलमा चाहिँ सिफ्ट भयौँ र मोबाइलमा सुरुमा चाहिँ एन्ड्रोइडमा प्रयोग गर्ने गरी त्यसको तयारी चाहिँ हाम्रो विशेष गरेर चाहिँ हाम्रो अघि पनि हामीसँगै हुनुहुन्छ पवन चित्रकार सर, उहाँ र उहाँको टिमले चाहिँ त्यसमा काम सुरुदेखि नै गर्नुभएको हो। र त्यसमा फेरि नेक्स्ट फेजमा चाहिँ मोबाइलको काम गरेका छौँ र यसलाई चाहिँ विशेष गरेर गुगल प्ले स्टोरमै पाउने गरी भनेर चाहिँ प्रयास गरेको हो। र लास्ट इयर हामीले टेक्निकल्ली त्यो भएर उहाँले अलिक डिटेलमा भन्नुहोला, टेक्निकल्ली हामीले त्यसलाई चाहिँ अपलोड गर्ने र एक्सेसेबल बनाउन चाहिँ हामीले सकेनौँ। र त्यो चाहिँ अहिले चाहिँ हामी अहिले पनि प्रोसेसमै छौँ, सायद छिट्टै त्यो चाहिँ ओपन सोर्सको रूपमा अभाइलेबल होला भन्ने हामीलाई लागेको छ। त्यो प्रयास चाहिँ जारी नै छ र त्यो भएको छ। र नेक्स्टमा चाहिँ हामीले अब अर्को चाहिँ हामीले गर्दै गरेको चाहिँ विशेष गरेर एप्पलमा पनि यसको चाहिँ एक्सेस होस् भनेर त्यो चाहिँ किबोर्ड चाहिँ प्रयोग गर्न सकियोस् भनेर त्यो प्रयास भइरहेको छ र त्यो चाहिँ अलिक कम्प्लिट हुन बाँकी नै छ। र अब नेक्स्ट फेजमा चाहिँ त्यो दुइटैलाई फेरि एउटै उसमा एउटै भर्सनमा प्रयोग गर्न सकिने गरी बनाउने भन्ने पनि त्यो प्लानहरू चाहिँ अर्को बनिराखेकै छ। त्यो चाहिँ अगाडि बढिराखेको छ, भर्खरै यो सुरु भएको छ त्यो। र यो सँगसँगै अब अर्को चाहिँ हामीले अब गर्नुपर्ने थप अब नेक्स्ट गर्नुपर्ने हाम्रो प्लानहरू चाहिँ यहाँ तपाईँहरूको हातमा पुगेको छ जस्तो लाग्छ मलाई, यहाँ अहिले सो पनि गरिराख्नु भयो होला। र हामीले अब अर्को चाहिँ यो किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरिया र किराँत याक्थुङ चुम्लुङ नेपालको तर्फबाट दुईवटाको कोलाबोरेसनमा विशेष गरेर आर्थिक सपोर्ट चाहिँ बढी दक्षिण कोरियाको रहिरहेको छ, किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको। र हामीले अरू म्यानेजमेन्ट र हाम्रो केही त्यसको चाहिँ सपोर्टिभ कुराहरूमा चाहिँ यता किराँत याक्थुङ चुम्लुङ नेपालले गरिरहेको छ। र अहिले त्यसलाई त्यो कोलाबोरेसनलाई चाहिँ हामीले अहिले काठमाडौँ युनिभर्सिटीसँग उहाँहरूसँग प्लस पार्टनरसिप गरेर त्यसलाई अब अर्को चरणमा यसलाई चाहिँ अलिकति डिजिटलाइजेसनको हिसाबले चाहिँ हामी अगाडि बढ्ने भनेर त्यो काम सुरु भइसकेको छ। त्यो काम पनि हामीले यसको निम्ति चाहिँ हामीले प्रोजेक्ट प्लानहरू पनि भइ नै सकेको छ। र अहिले त्यो काम चाहिँ दोस्रो तेस्रो चरणमा हामी पुगिराखेका छौँ। र त्यसको चाहिँ करिब 6 महिनादेखि 8 महिनासम्मको हाम्रो त्यो के भन्छ प्रोजेक्टेड टाइमलाइन छ। त्यसले चाहिँ हामीले आधारभूत रूपमा त्यत्रो एकदम एक्सेसेबल त्यो एकदम रिच त होइन, तर प्राइमरी फेजमा चाहिँ हामीले त्यो गर्ने भनेर हाम्रो कामहरू चाहिँ त्यो सुरु भइसकेको छ। त्यसमा चाहिँ हाम्रो अहिले सन्तोष शेर्मादेखि लिएर यता काठमाडौँ युनिभर्सिटीको त होल टिमै हुनुहुन्छ, उहाँहरूको आफ्नो त्यो आइटीको टिमै हुनुहुन्छ। अनि यता चाहिँ हामी बाहिरी यता चुम्लुङको तर्फबाट चाहिँ हामीले हाम्रो लिङ्कमा रहनुभएको चाहिँ पवन चित्रकार सर, त्यस्तै गरेर चाहिँ यता हाम्रो सन्तोष शेर्मा सर लगायत उहाँहरूको सपोर्टमा त्यो काम चाहिँ हाम्रो अगाडि बढिरहेको छ। र यसमा हामीले मूल रूपमा चाहिँ अहिले जसरी देवनागरी र रोमनमा हामी जसरी अनलाइनमा इन्टरेक्ट गर्न सक्छौँ, त्यसरी नै किराँत सृजङ्गा स्क्रिप्ट र लिम्बू भाषामा चाहिँ त्यो हिसाबले प्रयोग गर्न सकियोस् त्यसरी एक्सेस होस् भनेर हामीले त्यो चाहिँ गर्न खोजिराखेको हो। र त्यसमा चाहिँ अब न्यूनतम चाहिँ अब यसको कर्पस भन्ने कि अब त्यसको फ्रेमिङ कम्ती 25 लाखभन्दा बढी शब्दहरू चाहिँ पहिला इन्ट्री हुनुपर्छ, इनपुट हुनुपर्छ भन्ने कुराहरू छ। त्यो कुराहरू चाहिँ यहाँ तपाईँहरूको कतिपय पाउनुभएको कुराहरू त्यो डकुमेन्ट्सहरू लेखिएको होला छ जस्तो लाग्छ र त्यो टाइपको छ। र त्यसको निम्ति चाहिँ अब धेरै कुराहरू चाहिँ त्यो प्राविधिक कुरा छ जो म त्यति धेरै भन्न सक्दिनँ होला, यहाँ पवन सर र हाम्रो गुरुङ सरहरूले उहाँहरूलाई थाहा हुन्छ। त्यो एकदमै त्यसको चाहिँ त्यो अक्षर बिचको चाहिँ के भन्छ नजिक ठिक्क प्रोपोर्सन मिलेर बस्ने, तलमाथिको लाइनहरू मिल्ने, त्यो शब्दहरू चाहिँ त्यो अर्थपूर्ण रूपमा प्रयोग हुनेदेखि लिएर धेरै कुराहरू त्यो कुराहरू चाहिँ हुँदो रहेछ। त्यो कुराहरूमा चाहिँ हामी त्यो कामको लागि चाहिँ हामीले यो उसमा चाहिँ स्टेप वाइज स्टेप हामीले त्यो गर्ने भनेर गरिराखेका छौँ। यसमा चाहिँ हामीले त्यो हिसाबले गर्दाखेरि यो मानकीकरण र प्राविधिक अध्ययन र डकुमेन्टेसनको काम अहिले हाम्रो पहिलो चरणमा यो यसको करिब करिब हामी अन्तिममा पुगेका छौँ। र योभन्दा पछि चाहिँ हामी युनिकोडको कोड पोइन्टिङ यो सुधार र विस्तारको कामहरू पनि त्यो सँगसँगै जोडिएको काम छ। अर्को यो सँगसँगै अहिले फन्ट चाहिँ तिनवटा चाहिँ अनलाइनमा चाहिँ अभाइलेबल छ, विशेष गरेर डाइरेक्ट पाउन सकिने। एउटा चाहिँ के अरे माइक्रोसफ्टको, अर्को गुगलको र अर्को चाहिँ यो सिल इन्टरनेसनलले बनाएको नामधिङ्गो भन्ने छ। र यिनीहरूकोमा चाहिँ अलिकति लेखनमा फरक परिराखेको छ र उहाँहरूको फन्ट एउटा टाइपको छ र हामीले चाहिँ अझै पनि हामीलाई मन लाग्ने टाइपको अझै त्यो चोइसमा चाहिने टाइपको फन्टहरू अझै पनि भइरहेको छैन र त्यो फन्ट पनि निर्माण गर्ने भनेर फन्ट विकास भनेर पनि यो कुरा अर्को चाहिँ भइरहेछ। यो फन्ट विकास अन्तर्गत यहाँ थुप्रै कुराहरू छ। यो चाहिँ रेगुलर, बोल्ड, इटालिक्सदेखि लिएर होइन, यो टाइप फेसका कुराहरूदेखि लिएर यो चाहिँ त्यो एकदम भराइटीमा छ। त्यो कुराहरू त्यो कामहरू पनि हामीले गर्ने भनेर त्यो हाम्रो लिस्ट अहिलेको जुन डिजिटलाइजेसनको त्यो ठुलो प्रोजेक्ट अन्तर्गत नै त्यो कामहरू भइरहेको छ, हुने क्रममा अगाडि हामी बढिरहेका छौँ। अर्को डिजिटलाइजेसन अन्तर्गत चाहिँ हामीले यो सामग्रीहरूको कुरा अघि पनि मैले अलिकति त्यो उसको कुराहरू त गरेँ। अर्को चाहिँ हाम्रो ई बुकहरू चाहिँ इलेक्ट्रोनिक कपीहरू यसको अपलोड गर्नेदेखि लिएर हामी आफैले पनि सबैले हाम्रो आफ्नो आफ्नो ठाउँमा अहिले चाहिँ त्यो के भन्छ हाम्रो किबोर्ड चाहिँ यहाँबाट डाउनलोड गर्न सकिने भयो। यो चुम्लुङको के भन्छ वेबसाइटबाट पनि, के अरे उता उसको के भन्छ कोरियाको वेबसाइटबाट पनि गर्न सकिने भयो। त्यसबाट डाउनलोड गरेर पनि हामी गर्न सक्छौँ। ओपन सोर्सको रूपमा पनि कतिपय अहिले डेभलप भइरहेछ र त्यसको आधारमा चाहिँ हामीले इन्ट्रेक्ट गर्ने भन्दा पनि जस्तै फेसबुकमा लेख्ने, इन्ट्रेक्ट गर्ने भन्नाले फेसबुकमा लेख्ने, फेसबुकको चाहिँ रेस्पोन्स लेख्ने अथवा गुगलमा लेख्ने त्यो टाइपको हामीले गर्दै गयौँ भने त्यसले चाहिँ हामीलाई हाम्रो त्यो जुन अघि पनि मैले कुरा गरेको थिएँ, हाम्रो 25 लाखभन्दा बढी शब्दहरूको चाहिँ गुगलमा चाहिँ इनपुट गर्ने कुराहरू त्यसमा चाहिँ हाम्रो सहयोग पुग्नेछ र त्यो खालको बुकहरू अपलोड गर्ने त्यो कामहरू पनि हामीले त्यो लिस्टमा त्यो अन्तर्गत छ। अब शब्दकोश कर्पसको कुराहरू त्यसै जब आउने भयो। अनि व्याकरणिक कुराहरू पनि, किनभने हामीले लेख्दाखेरि अहिले त हामी त धेरै मलाई लाग्छ हाम्रो अनलाइन त थुप्रै छ एपहरू, त्यसमध्ये सबैभन्दा हामी बिचमा पपुलर चाहिँ च्याट जिपिटी होला जस्तो लाग्छ। त्यसले जसरी हामीले एउटा कमान्ड गर्ने बित्तिकै लेखिदिन्छ नि उसले त सर होइन, इन्ट्रोडक्सन टु एन्डसम्म, अझै उसले चाहिँ थप प्रश्न पनि सोध्छ भने तपाईँलाई यो के चाहिँ दिउँ, यो खालको हो कि ऊ खालको भनेर उसले चाहिँ अप्सनहरू प्रश्नहरू सोध्छ। त्यो टाइपको सिचुएसनमा पुर्याउनुको निम्ति पनि हामीले चाहिँ यो ग्रामरदेखि लिएर अरू त्यो धेरै कुराहरू त्यो चाहिँ गर्ने भन्ने हाम्रो चाहिँ अपकमिङ प्लानहरूमा चाहिँ त्यो रहिरहेको छ। र यसको निम्ति चाहिँ अनलाइन इन्टरेक्सनको लागि चाहिँ वेबसाइट नयाँ निर्माण गर्ने, हाम्रो चुम्लुङमा भएको अहिले छँदैछ, उता बाहिरी अरू मुलुकमा भएकोहरूको पनि चुम्लुङको छँदैछ, अनि तान्सोपाको छुट्टै बनाउने र अर्को त्यो इन्टरेक्टको निम्ति छुट्टै फोरम निर्माण गर्ने भन्ने कुरा पनि हाम्रो चाहिँ त्यो अहिले योजनामा रहिरहेको छ। र त्यस्तै गरेर अब अर्को चाहिँ यो अहिले चाहिँ अब त्यो अलिक समय लाग्छ होला। अहिले हामी चाहिँ देवनागरी र रोमनमा चाहिँ यस्तो टेक्स्ट छ, हामीहरू चाहिँ मोबाइलबाट चाहिँ स्क्यान त्यो फोटो खिचेर त्यसबाट चाहिँ हामी चाहिँ फेरि डिजिटल्ली त्यो चाहिँ अक्षरमा कन्भर्ट गर्न सक्छौँ। त्यसको निम्ति पनि गर्ने भनेर त्यो खालको पनि हाम्रो चाहिँ त्यो प्लानिङमा चाहिँ रहिराखेको छ। र जसलाई अब त्यो भयो, अर्को चाहिँ हामीले त्यसैलाई पिडिएफ फर्मको रूपमा पनि अपलोड गर्ने त्यो खालको कुराहरू पनि छ। र यो हाम्रो पहिलो चरणको चाहिँ यो टाइपको छ। र त्यसलाई नेक्स्टमा चाहिँ हामीले भोइस लेभलमा, स्पिच लेभलमा जाने भनेर हाम्रो चाहिँ प्लान चाहिँ यसै अन्तर्गत छ। अब अहिले जस्तै तपाईँले इङ्ग्लिसको सर्च गर्ने बित्तिकै जस्तै तपाईँले चाहिँ स्पिच भनेर गर्नु बित्तिकै त्यहाँ चाहिँ आवाजमै दिन्छ कि त्यहाँ यस्तो यस्तो के भन्छ त्यसको चाहिँ एउटा त्यो सिम्बल राखेको हुन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो आवाजमा त्यो शब्द उच्चारण कसरी हुन्छ भन्ने कुरा चाहिँ आउँछ। त्यो हिसाबले नै हाम्रो यो याक्थुङको पनि त्यसरी लाने भन्ने खालको छ।
र हामीले यो चाहिँ अब यो काम गर्दाखेरि अहिले हामीले यो पछिल्लो समयमा चाहिँ हाम्रो जुन किबोर्ड हाम्रो निर्माण भएको छ, त किबोर्ड निर्माण भएकोमा चाहिँ हामीले लिम्बू भाषामा प्रयोग हुनेभन्दा धेरै किबोर्डहरू पनि छन् कि त्यो कीहरू छ क्या त्यहाँ, त्यो आफ्नो ठाउँमा छ। र अझै पनि अब हामीले अरू भाषाहरू अहिले पोहोर परार 79मा, 79 के अरे 79 अरे 80, 79 80मा हामीले चाहिँ अरू बाँकी 31-32वटा भाषाहरू, विशेष गरेर किराँत छाताभित्र आउने भाषाहरू को निम्ति, लेखनको निम्ति पनि हामीले चाहिँ त्यो चाहिँ काम भएको छ, अध्ययन भएको छ। र त्यो अध्ययनको आधारमा चाहिँ उहाँहरूलाई पनि यो हामीले काम गर्दै जाँदाखेरि सपोर्ट र त्यो प्रपोज गर्नको निम्ति सजिलो होस् भनेर त्यसको निम्ति पनि अहिले हामीले यसलाई चाहिँ एउटा साइड वर्कको रूपमा हामीले त्यसलाई पनि गरेका छौँ, जसले गर्दा पछि युनिकोडाइजेसन गर्नको निम्ति होइन, त्यसमा चाहिँ जुन हामी अहिले युनिकोडको फ्रेममा हाम्रो करिब 12-15वटा जति स्पेसहरू चाहिँ भ्याक्युम छ, त्यो चाहिँ अपकमिङ सिम्बलहरू चाहिँ एडजस्ट गर्नको निम्ति, क्यारेक्टर एडजस्ट गर्नको निम्ति, त्यसमा एडजस्ट गर्नको निम्ति त्यसको अध्ययनको कुराहरू पनि यो सँगसँगै हामीले चाहिँ लिएर आएका छौँ। र यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङदेखि लिएर यो डिजिटल कर्पस निर्माणदेखि लिएर यो सबै कुराहरू गर्दाखेरि अब हाम्रो सबभन्दा यसको लक्ष्य चाहिँ के हो भने हाम्रो दैनिक प्रयोगको कुराहरू नै सबैभन्दा मुख्य लक्ष्य हो। तर त्यो सँगसँगै हाम्रो चाहिँ के भन्दाखेरि विद्यालय शिक्षाका कुराहरू अब अहिले लिम्बू भाषामा भर्खर हामी 10को अहिले एकपल्ट पाठ्यपुस्तक लेखिँदैछ। अब यता काठमाडौँ युनिभर्सिटीमा चाहिँ पोस्ट ग्रेजुएटको चाहिँ अब यो मार्च 15देखि क्लास रन हुँदैछ। यिनीहरूलाई पनि हामीले चाहिँ एउटा अनलाइन एउटा स्ट्रिममा चाहिँ त्यसलाई प्लेटफर्मको रूपमा प्रयोग गर्न सकियोस् भन्ने हिसाबले पनि हाम्रो चाहिँ त्यो टाइपको चाहिँ यो योजना हो, यसलाई सपोर्ट होस् भनेर पनि हो। अर्को चाहिँ हामी अब यो सरकारी कामकाजको भाषाको रूपमा चाहिँ भाषा आयोगले पहिल्यै सिफारिस गरेर पनि अहिलेसम्म त्यसले फर्मल रूप लिन सकेको छैन। अस्ति चाहिँ फागुन 25 गते चाहिँ फाल्गुनन्द जयन्ती, राष्ट्रिय कृति फाल्गुनन्द जयन्तीमा चाहिँ उहाँको जन्म जयन्तीको बेला चाहिँ त्यसलाई अनाउन्स गर्ने भन्ने प्लान चाहिँ प्रदेश सरकारको थियो, तर त्यो चाहिँ यो पटकको मुभमेन्टले गर्दाखेरि त्यस्तो त्यो अलिक फरक ट्रेन्डमा गएको छ। अब नेक्स्ट टाइम हुने होला त्यो। र ती कुराहरूदेखि लिएर हाम्रो अन्तर्राष्ट्रिय रूपमा प्रयोगको निम्ति पनि, कमन एक्सेसको निम्ति पनि यसलाई चाहिँ सहजीकरण गर्ने यसको हाम्रो चाहिँ हाम्रो अरू मुख्य लक्ष्य चाहिँ त्यो हो। र यसको निम्ति चाहिँ हामीले यहाँ अहिले भइराखेको टिम, यो जति पनि अहिलेसम्म काम गरिरहेछौँ, अघिको हाम्रो आउटपुट आएको कामहरू र अपकमिङ कामको लागि यहाँ लिस्टहरू चाहिँ छ। हामी अरू थुप्रै सहयोगीहरू हुनुहुन्छ, त्यसमध्ये हामीले यहाँ लिस्ट केहीको चाहिँ यहाँ राखेका छौँ, अलिक बढी समय दिनुहुनेहरूको। यहाँ चाहिँ हाम्रो प्राविधिक पवन चित्रकार सरदेखि लिएर हाम्रो चाहिँ त्यो चुम्लुङका चाहिँ अध्यक्ष प्रेम येक्तेन सरदेखि लिएर अरू हाम्रा टिमहरू चुम्लुङभन्दा बाहिरको पनि हुनुहुन्छ, उहाँहरूदेखि लिएर यहाँ सबैको लिस्ट चाहिँ हामी यहाँ छ। माथिको अघिको उसमा पनि छ, यहाँ पनि छ, र त्यो टाइपको चाहिँ छ। र हाम्रो यो चाहिँ तपाईँहरूकै हातमा भएको हुनाले मैले यो प्रस्तुत गरिनँ। र यो हिसाबले अहिले हाम्रो चाहिँ अहिलेको हाम्रो प्लान, पछिल्लो प्लान यो एक वर्षदेखि आउँदाखेरिको चाहिँ हामी त्यो स्क्रिप्टाइजेसनको, युनिकोडको स्क्रिप्टाइजेसनदेखि लिएर अब चाहिँ बिस्तारै यसलाई अझै व्यवस्थित बनाएर अनि चाहिँ स्पिच लेभलमा प्रवेश गर्ने र अलिकति हाई पर्फर्मिङ त्यो टाइपको चाहिँ ब्याकग्राउन्डहरू चाहिँ निर्माण गर्ने भनेर चाहिँ हाम्रो चाहिँ अभियान चाहिँ छ। अब हामी तपाईँ हाम्रो सबैको सहयोगले मात्रै यो सम्भव हुन्छ, किनभने एक्लैले गर्न सकिने कुरा नै होइन यो। र सबैले सबै ठाउँबाट हामीले आफूले जे जे सकिन्छ, जे जे गर्न हामीले चाहिँ क्षमताले गर्छ होइन, त्यसले हामीले चाहिँ फेसिलिटेट गर्छ, त्यसको आधारमा चाहिँ हामीले गरेर यसमा चाहिँ सबैले एक आपसमा चाहिँ हामीले कन्ट्रिब्युट गरेर नै हामीले यसलाई चाहिँ स्ट्रिममा गर्ने हो। त्यसको निम्ति चाहिँ तपाईँहरूको पनि सहयोग रहनेछ भन्ने चाहिँ अनुरोध गर्दै म आफ्नो कुराहरू चाहिँ टुङ्गेँ। हस्, धन्यवाद।